सम्पूर्णमा नमस्ते। यो नजारा धम्लान टोल वडा नम्बर 11 घोडसुवाको हो। यहाँ पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, यो जुन नहर बनाइएको छ, यो नहरको हाइट अलि बढी भएर यो पानी पास राम्ररी नभएर खेतहरू बिचमा यो यहाँ यत्रो ताल जस्तो बनेको छ, हेर्न सक्नुहुन्छ। यहाँ यो नहर जुन पहिला होचो थियो त्यसलाई अलिकति उच्च जुन यहाँ ठेकेदारले बनाइदिएको छ, त्यसले गर्दा चाहिँ पानी पास राम्ररी भइरहेको छैन। त्यो पानी पास राम्ररी नभएको हुनाले यहाँ हेर्न सक्नुहुन्छ पुरा ताल जस्तो भएको छ यो ठाउँ। अब यो कसको दोष हो? ठेकेदारको दोष हो कि यसलाई पास गर्ने इन्जिनियरको दोष हो कि कसको दोष हो? कसले गर्दा यहाँका मान्छेको करोडौँको, लाखौँको, हजारौँको सङ्ख्यामा धानहरू बगिरहेका छन्? यहाँका मान्छेको पीडा कसले सुनिदिने? म धनगढी उपमहानगरका मेयर गोपी हमाललाई प्रश्न गर्न चाहन्छु, यहाँ कहिले जाने हाम्रो उपमहानगरको ध्यान? कसरी यो यहाँ यस्तो ताल बनेको छ तर हाम्रो राज्यको कुनै पनि आँखा गइरहेको छैन? यो यत्रो यो नहर बनाइएको छ।